Hello guys, welcome to my mini vlog. हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरूको चाहिँ के छ? मेरो चाहिँ सब ठिकठाक छ। आज चाहिँ साथीहरू बिहानै उठेर म नुहाएँ।
मलाई त अहिले होइन पानी
नुहाइसकेर यता मेरो छोरा चाहिँ पढ्दैछ नि त। अनि त्यसपछि म चाहिँ फेरि एकछिन बाहिर जाने काम थियो दिउँसो।
झन् अहिले बेला हेर्नु मान्छे चार खाएको त झन् कस्तो होला त।
अनि त्यसपछि साथी र म चाहिँ यहाँ शीतल ताप्दै गफ गर्दैछौँ के साथीहरू।
तपाईँ त कस्तो राम्रो देखेको छ त, राम्रो कालो
यति आनन्द भएको छैन नि शीतलमा।
राम्रो छैन म त।
अनि त्यसपछि मैले फेरि यहाँ कपडाहरू धुनु थियो कि साथीहरू, त्यही भएर मैले चाहिँ कपडाहरूलाई कच्याककुचुक कच्याककुचुक पारेर मजाले धोइ पखाली गरेर पनि टकटक पारेर सुकाइसकेँ।
नि त।
अनि मैले फेरि यता आलु बसाल्नलाई मजाले पखालेर उयो गरेर अनि त्यसपछि मैले चाहिँ बसाउँदैछु। अनि यो आलुहरू बसाउन्जेलसम्ममा के साथीहरू, मेरो छोराहरू चाहिँ बाहिर खेलिरहेको छ। अनि त्यसपछि फेरि उनीहरूलाई आँप खान पर्यो अरे के साथीहरू। अनि त्यसपछि मैले फेरि आँपलाई धोइ पखाल गरेर अनि त्यसपछि टकटक काटेर मैले प्लेटमा रेडी गरेँ आमा छोरालाई। अनि त्यसपछि सिजनको फलफुल खानुपर्छ नि त साथीहरू। आँप त एकदमै मनपर्छ मेरो छोरालाई पनि अनि मलाई पनि। अनि मेरो छोरालाई पनि मैले आँप काटेर दिएँ। अनि त्यसपछि मिठो छ मम्मी भन्दै खाँदैछ के। अनि मैले पनि खान सुरु गरेँ। अनि आँप चाहिँ एकदमै मिठो थियो।
मिठो छ।
अनि त्यसपछि आँपहरू खाइसकेर पनि यसो हात सात पखाल पुखुल गरेर साथीहरू फेरि अब बेलुकाको खानाको धन्दा गर्नु पर्यो नि त। अनि त्यसपछि मैले बेलुकाको खानामा चाहिँ आज चाम्रे अनि त्यसपछि आलुदम अनि त्यसपछि आलुको अचार खाने विचार गरेको थिएँ।
यता ल्याउ सानो तिम्रो।
अनि मैले सबै पकाएर पनि रेडी गरिसकेँ। अनि काँक्रालाई टकटक काटेर मैले खानामा खाना रेडी गरिसकेँ। अनि त्यसपछि हामीले चाहिँ आज यो खाना बनाएर खायौँ। हजुरहरूले चाहिँ के खानुभयो? हस् त साथीहरू, आजको लागि यति नै। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु ल। Thank you.